काउली खाएको भए पो देशको माया लाग्नु, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। नीति हराएको नैतिकता र विधि हराएको वैदिकताले धेरै पृष्ठ ओगटेको छ। हाम्रो देशमा त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ।
सही भन्दो रहेछ है।
जिउँदा लासहरूले बास जमाएपछि मन्दिर जस्तो सभा भवन पनि चिहान भयो। जिउँदा लासहरूले बास जमाएपछि मन्दिर जस्तो सभा भवन पनि चिहान भयो। 2 वर्षको म्यान्डेट लिएर जाने, वर्षैपछि म्याद थपेर खाने। हाम्रो देशको गाउँ फर्की राष्ट्रिय अभियान हो कि गणतन्त्र नेपाल हो कि गाउँ फर्क राष्ट्रिय अभियान हो? म्याद नपुगेको होइन, स्वाद नपुगेको, नेपाली जनतालाई सुत्न नपुगेको, नेपाली नेतालाई घिच्न नपुगेको। हामी कलाकारले बनाएको सिनेमा सरकारले सेन्सर गर्ने, हामी कलाकारले बनाएको सिनेमा सरकारले सेन्सर गर्ने, बिजुली चोर्ने, छोरीलाई जाँच दिन पठाउने, रातो रक्त चन्दन ओसार्ने, रातो पासपोर्ट बेच्ने, उहाँहरूको सिनेमा सेन्सर गर्नुपर्ने कि नपर्ने? हाम्रो नायिकाको पेटीकोट फाटेको नहेर्नुहोस्, देशको एयरपोर्ट फाटेको हेर्नुहोस्। अब सिनेमा हेरेर लजाउनु पर्दैन, देश हेरेर लजाउने दिन आयो। संसारमा शिर उठाएर हिँड्ने नेपालीलाई आज कसले रुज्या बिरालो जस्तो बनायो? प्रतीक्षा गर्नुहोस्, त्यो दिन आउँदैछ। प्रतीक्षा गर्नुहोस्, त्यो दिन आउँदैछ। त्यो दिन हिमाल हल्लिनेछ, नदी तैरनेछ, वायु रोकिनेछ, सूर्य छेकिनेछ। अहिले कलमको मसीले कागजमा लेख्न नसकेको संविधान त्यो दिन हाँडीको मोसोले गालामा लेखिनेछ। अब म विषय चेन्ज गर्छु, अर्को पाना पल्टाउँछु। अर्को पानामा मैले हिजो अलिकति नायिका गायक गायिका हामी तरुनी तन्नेरीको कुरा गऱ्यौँ। त्यसमा यहाँ दुई चारजना साथीहरूले भन्नुभयो, यहाँ टिभी कार्की सर आउनु भएको छ, उमेशजी आउनु भएको छ, उहाँले भन्नुभयो तैँले त खालि केटाकेटीको कुरा गर्छस्, हामी जस्तो अधवैँसे बुढाबुढीको कुरा किन नगरे भन्नुभयो। ठिक छ, त्यस विषयमा पनि अलिकति सानो झड्का बाँड्दै जाँदा उहाँहरूलाई पनि 4 मिनट समय दिउँ भनेर म यहाँहरूसँग अनुरोध गर्दछु। अधवैँसेको चर्ती कला, अधवैँसे अनि महिलाको मात्रै भनिस्, पुरुषको किन भन्नस् भन्नुभयो। ल पुरुषको, ल उहाँहरूकै चर्ती कला है। अधवैँसे पात्तेको पुरुषको चर्ती कला। जो बुढोले घरमा स्वास्नीलाई चेपारे पारेर माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठहर्छ। केटी डान्स रेस्टुरेन्टको स्टाफ हुन्छ वा कुनै होटेलको बेहेरा हुन्छ, सहरभन्दा बाहिरपट्टि डेरा लिन्छे, बुढो 4-5 पल्ट रेस्टुरेन्ट धाउँछ, पैसा फाल्छ, छैटौँ पल्टको पालादेखि केटीकै डेरामा जान थाल्छ। केटीले खोज्या सम्पत्ति, बुढाले खोज्या तरुनी। अब हेर्नुहोस् पात्तेको बुढाको एकातिर श्रीमती, अर्कोतिर बुढी भन्छन् मेरो श्रीमान काममा गएको छ, बुढी भन्छन् मेरो श्रीमान काममा गएको छ। यो मोबाइल भन्ने यन्त्रले ढाँट्न कति सजिलो भएको छ। जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी, त्यो अङ्कलले राखेको हुन्छ एउटा बाहिर एउटा अन्टी। बुढी गर्छिन् घरमा रामलीलाको पठन पाठन, बुढो गर्छ रासलीलाको उद्घाटन। बाहिरबाट आवाज आउँछ, नानी तिम्रो कोठामा को मान्छे आ? गाउँबाट अङ्कल आउनुभयो घरबेटी बा। तिम्रो त अङ्कल पनि कति हो नानी, कति अङ्कल फेर्न पर्ने, तपाईँलाई पैसा दिए भइगयो नि, किन ढोका खोलेर हेर्नु पर्ने? बुढो तुरुन्तै अङ्कल बन्छ, तपाईँको भाडा भोलि दिउँला भन्छ, घरमा छोरछोरीको फी तिर्न ऋण ल्याएछ, यता डेक र टिभी किनिदिएछ। हेर्नुहोस्, केटाहरूलाई तह लाउन सजिलो हुन्छ, अधवैँसीको मन चाम्रो हुन्छ। अधवैँसी बिग्रिया मान्छे भन्दा त बरु सबरिया बाँदर राम्रो हुन्छ। सबरिया बाँदरले हनुमान भएर डोजरले खिच्या भन्दा पनि चर्को हुन्छ अरे। थाहा छ, नाच्या छ, उफ्रिया छ, एक दिनको चाड महिना दिनसम्म मान्ने, घर भत्काला भनेर कति डराउने, कति काम्ने, छतछतमा बुढी कन्या उफ्रिएपछि पञ्चकन्याको डन्डीले कसरी तान्ने? तिजको कुरा गर्दा गायिका कोमल ओलीले ढिस्कोमा बसेर तिजको डिस्को गाउनु भएको छ। ढिस्कोमा बसेर तिजको डिस्को गाउनु भएको छ। गीत एकातिर छ, अर्कोतिर ध्यान छ, वर्षैपछि महादेव भाटा रोएर हैरान छ।
के त्यो ढुङ्गाको देउताले उनको कुरो सुन्छ त? के त्यो ढुङ्गाको देउताले उनको कुरो सुन्छ त? अनि पाएको मान्छे गए नाइ भन्छन् रे, हामी जस्तो गए भाइ भन्छन् रे, अनि उनको बिहे कसरी हुन्छ त? बिहेको कुरा गर्दा नायक राजेश हमाल बिहे गर्न अझ 2 वर्ष पर्खने भन्नुभएको छ। नायक राजेश हमाल अझ 2 वर्ष पर्खने भन्नुभएको छ, किनकि उहाँ त पढे लेखेका मान्छे 58मा रिटायर हुन्छ भन्ने उहाँलाई राम्रोसँग थाहा छ। उहाँको बिहे भोजमा हलुवा र कचिला मात्रै राख्ने रे, जन्ते बाख्राको अर्थै रहेन। उहाँको बिहे भोजमा हलुवा र कचिला मात्रै राख्ने रे, जन्ते बाख्राको अर्थै रहेन। हुन पनि हो, दुलाको त दाँत झरिसकेका हुन्छ, जन्तीले खसी खाने कुरै भएन। जन्ती जाने को? जन्ती जाने को भन्दा शिव दाई र भुवन दाई। भुवन दाई र भरतमोहन अधिकारी एउटै पार्टी मिल्ने साथी, एउटै सालका हुन्। कसैलाई प्रमाण चाहिन्छ भने म जनपत्रिका हातमा जुटाइदिन्छु, कसैलाई प्रमाण चाहिन्छ भने म जनपत्रिका हातमा हालिदिन्छु। सुशील कोइरालाको दाह्री जुङ्गा खौरिदिनुहोस्, शिवदाई भन्दा एक दिन जेठा छन् भने म कान काटेर फालिदिन्छु। फरक यति हो कि भरतमोहन अधिकारी र सुशील कोइरालाले दाँत फेरेका छन्, शिवदाई र भुवन दाईले स्वास्नी फेरेका छन्। नेताहरू बुढो भयो भने आफ्नो पार्टीमा के गर्न नसक्ने अर्का पार्टी फुटाउँदो रहेछन्। नायकहरू बुढो भयो भने नायिकालाई के गर्न नसक्ने अर्का स्वास्नी बनाउँदो रहेछन्। हेर्नुहोस् त, लामो लुगा लगाएको नेताहरूले कसैले गद्दार गर्छन्, कसैले भ्रष्टाचार गर्छन्। हामी नायिकाहरू लुगा छोटो लाउँछन्, काम इज्जतदार गर्छन्। जावला खेलमा देखाएको मच्छिन्द्रनाथको फोटो हेर्नुहोस् त, कति छोटो। प्रमाण लिएर लिन आइज भन्छ, त्यति छोटो फोटो लिन को आउँछ? मेरो विचारमा त्यो पक्कै पनि नायिका रेखा थापाको हुनुपर्छ, होइन भने त्यति छोटो लुगा हाम्रो देशमा अरू कसले लाउँछ? हुन त मैले रेखा थापा।